नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज हामीसँग अमेरिकाद्वारा मेक्सिको सीमामा सेना परिचालन, ट्रम्पको घोषणा विरुद्ध पनामाको उजुरी, इजिप्ट र रुसी राष्ट्रपतिबीच छलफल, चिनिया सामानमा शुल्क लगाउने अमेरिकी चेतावनीप्रति चीनको प्रतिक्रिया लगायतका खबर रहेका छन्। यस्तै ट्रम्प समर्थित एआई परियोजनामाथि मस्कले उठाए प्रश्न, दक्षिण सुडानमा 10 लाख मानिस पलायन, साउदीका राजकुमार र ट्रम्पको फोन संवाद, बेलायती राजकुमारले मुद्दा जितेको खबरका साथै अमेरिकामा फेरि फैलियो आगलागी, भारतमा भएको रेल दुर्घटना र आफूलाई गोलीबाट बचाउने कमान्डोलाई ट्रम्पले सेक्रेट सर्भिसका लागि प्रमुख बनाएको खबर पनि प्रस्तुत गर्दैछौँ। सुरुमा मेक्सिको सीमामा अमेरिकाले सेना परिचालन गरेको खबर। अमेरिकाले मेक्सिको सीमामा सेना परिचालन गरेको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपति पदको शपथ लिए लगतै मेक्सिको सीमा क्षेत्रमा राष्ट्रिय संकटकाल लगाउने घोषणा गरेका थिए। मेक्सिको सीमा हुँदै गैरकानूनी रूपमा अमेरिका प्रवेश गर्ने आप्रवासीलाई रोक्न सेना परिचालन गरिएको हो। सीमा क्षेत्रमा लडाकु जहाज, हेलिकप्टरसहित 1500 सेना परिचालन गरिएको छ, जसमध्ये 1000 स्थल र 500 जल सैनिक रहेका छन्। उनीहरू बोर्डर मिसनका रूपमा परिचालित गरिएका छन्। दुईवटा C-17 र दुईवटा C-130 सैन्य विमान परिचालन गर्ने तयारी गरिएको छ। यो क्षेत्रबाट तत्कालै 5000 अवैध आप्रवासीलाई देश निकाला गर्ने तयारी रहेको कार्यवाहक रक्षा मन्त्री रोबर्ट सेल्सेसले बताएका छन्। मेक्सिको सीमा क्षेत्रबाट निवर्तमान राष्ट्रपति जो बाइडेनको पालामा एकै वर्षमा 3 लाखसम्म आप्रवासी अमेरिका प्रवेश गरेको अमेरिकी भन्सार तथा सीमा सुरक्षा एजेन्सीको तथ्याङ्क छ। त्यसअघि ट्रम्प राष्ट्रपति भएको समयमा आप्रवासन समस्या केही नियन्त्रित अवस्थामा थियो, जुन बेला एक वर्षमा अमेरिका प्रवेश गर्ने आप्रवासीको सबैभन्दा ठूलो संख्या 1 लाखको हाराहारी थियो। यसबीच चीनले डोनाल्ड ट्रम्पको घोषणामा प्रतिक्रिया दिएको छ। आफ्नो देशका सामानमा शुल्क लगाउने अमेरिकाको चेतावनीले कसैलाई पनि फाइदा नहुने चीनको प्रतिक्रिया आएको छ। डोनाल्ड ट्रम्पले चिनिया सामानमा तत्कालका लागि 10% शुल्क लगाउने र भविष्यमा 100% सम्म पुर्याउन सक्ने बताएका छन्। विशेष गरी चिनिया विद्युतीय गाडी र विद्युतीय सामग्रीले अमेरिकी उत्पादन छायामा पारेकाले शुल्क लगाउने ट्रम्पको भनाइ थियो। तर चिनिया विदेश मन्त्रालयले भने शुल्क लगाउँदैमा वा बढाउँदैमा अन्तर्राष्ट्रिय व्यापारको क्षेत्रमा कसैको जित नहुने बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले यदि अमेरिकाले शुल्क लगाएमा चीनले पनि आफ्नो राष्ट्रिय हितको रक्षा गर्न कदम चाल्ने बताएका छन्। हामीले सधैँ विश्वास गरेका छौँ कि व्यापार युद्ध वा ट्यारिफ युद्धमा कुनै पनि विजेता हुँदैनन्, प्रवक्ता निङले भने। यता चिनिया सामानमा थप शुल्क आउँदो फेब्रुअरी 1 तारिकदेखि लागू हुने सम्भावना छ। ट्रम्पले क्यानाडा र मेक्सिकोका साथै युरोपेली देशहरूमा पनि आयात कर लगाउने धम्की दिँदै आएका छन्। ट्रम्पको घोषणामा चीनले मात्र होइन, स्वयं उनका शुभचिन्तक विश्वकै धनाढ्य अमेरिकी खर्बपति व्यापारी एलन मस्कले पनि डोनाल्ड ट्रम्पले समर्थन गरेका 5 खर्ब डलर बराबरको एआई परियोजनामाथि प्रश्न उठाएका छन्। उक्त परियोजनालाई उपलब्ध गराइने भनिएको पैसा वास्तवमा हुँदै नभएको मस्कको भनाइ छ। व्हाइट हाउसमा आफ्नो पहिलो दिनमा ट्रम्पले मंगलबार जापानी कम्पनी सफ्टब्याङ्क र च्याट जीपीटीको निर्माता ओपन एआई समेतको नेतृत्वमा कृत्रिम बौद्धिकताका लागि पूर्वाधार बनाउन ठूलो रकम लगानी गर्ने घोषणा गरेका थिए। सो भेन्चरलाई ट्रम्पले स्टारगेट भनेका छन्। यस परियोजनामा अमेरिकामा कम्तीमा पनि 5 खर्ब डलर लगानी हुने र यसले 1 लाख रोजगारी सृजना गर्ने उनको भनाइ थियो। तर यस परियोजनालाई लिएर मस्क र ओपन एआईका सीईओ साम अल्टम्यान बीच माइक्रो ब्लगिङ वेबसाइट एक्समा वाक युद्ध छेडिएको छ। मस्कले पैसा छैन भनेपछि अल्टम्यानले गलत, तिमीलाई यसबारे पक्कै थाहा छैन, काम भइरहेको पहिलो साइटमा घुम्न चाहन्छौ भनेर प्रश्न गरेका थिए। अमेरिकाको राष्ट्रपति निर्वाचनमा मस्कले ट्रम्पको समर्थन गर्न थाले यता यी दुईजना हरेक मुद्दामा एकमत जस्तै देखिँदै आएका थिए। ट्रम्पको चुनावी अभियानमा मस्कले 27 करोड डलर खर्चेका थिए। स्टारगेटको विषयमा भने मस्क र ट्रम्प विभाजित देखिएका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनामा पनि भड्किएको छ। खासमा ट्रम्पले शपथ लिने बित्तिकै पनामा नहर कब्जा गर्ने धम्की दोहोऱ्याएका थिए। ट्रम्पसँग अहिले विश्वको सबैभन्दा शक्तिशाली सेना छ। यदि उसले धम्की दियो भने अमेरिकाले सेना पठाएर यो रणनीतिक नहर कब्जा गर्ने प्रयास गर्न सक्छ भन्ने सहजै अनुमान गर्न सकिन्छ। तर ट्रम्पको धम्कीपछि पनामाले भने संयुक्त राष्ट्र संघको बाटो हेरेको छ। पनामाको तर्फबाट संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसलाई पत्र लेखिएको छ। यस पत्रमा पनामाले संयुक्त राष्ट्र बडापत्रको त्यो धारालाई उद्धृत गरेको छ जसले देशको भौगोलिक अखण्डता वा राजनैतिक स्वतन्त्रता विरुद्ध बलको प्रयोग वा धम्कीलाई रोक्ने क्षमता राख्छ। ट्रम्पको धम्कीलाई चिन्ताजनक भन्दै पनामाले यसबारे संयुक्त राष्ट्र सुरक्षा परिषदमा छलफल गर्नुपर्ने बताएको छ। यद्यपि पत्रमा तत्काल सुरक्षा परिषदमा बैठक बोलाउन माग भने उसले गरेको छैन। यसअघि ट्रम्पले चुनावी भाषणको क्रममा दिएको पनामा नहरसँग सम्बन्धित अभिव्यक्तिका बारेमा पनामाका राष्ट्रपति जोसे राउल मुलिनोले अमेरिकाले पनामालाई नहर उपहार दिएको भन्दै ट्रम्पको दावीलाई अस्वीकार गरेका थिए। सोमबार भएको शपथ ग्रहण कार्यक्रममा सिन ट्रम्पले पनामा नहरको स्वामित्व अमेरिकाले लिने बताउँदै चीनको निगरानी हटाउने घोषणा गरेपछि पनामाले राष्ट्रसंघ गुहारेको हो।
अब इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र उनका रुसी समकक्षी भ्लादिमिर पुटिनबीच क्षेत्रीय विकास, विशेष गरी गाजापट्टिको अवस्थाबारे छलफल भएको खबर। इजिप्टको राष्ट्रपति कार्यालयले सिसीले टेलिफोन वार्ताका क्रममा अक्टोबर 2023 देखि गाजामा युद्धविराम सम्झौतामा पुग्न कतार र संयुक्त राज्य अमेरिकासँगको साझेदारीमा इजिप्टले गरेका प्रयासहरूको समीक्षा गरे। सिसीले हालै सम्पन्न गाजा युद्धविराम बन्धक रिहाई सम्झौता क्षेत्रमा शान्ति पुनर्स्थापनाको लागि मुख्य स्तम्भ भएकोमा जोड दिए। यसको कार्यान्वयन सुनिश्चित गर्न र गाजामा पर्याप्त मात्रामा मानवीय सहायताको निर्बाध प्रवाहलाई सहज बनाउन इजिप्टका निरन्तर प्रयास जारी राख्ने पनि बताएका छन्। उनले सम्झौताको कार्यान्वयन सुनिश्चित गर्न संयुक्त अन्तर्राष्ट्रिय प्रयासहरूको महत्त्वमा जोड दिएका छन्। दुई नेताहरूले सिरियाको अवस्थाको बारेमा पनि छलफल गरे, जहाँ सिसीले सिरियाको एकता, यसको क्षेत्रहरूको अखण्डता र यसको जनताको सुरक्षा जोगाउन इजिप्टको उत्सुकता साथै सिरियामा स्थिरता पुनर्स्थापित गर्न क्षेत्रीय र अन्तर्राष्ट्रिय प्रयासहरूको आवश्यकतालाई जोड दिए। वर्ल्ड न्युजमा अब युद्धको चपेटामा परेको सुडान र त्यहाँको जनताले खेपेको शास्तिबारेको प्रसङ्ग। अहिलेसम्म 10 लाखभन्दा बढी मानिस सुडानको युद्धबाट छिमेकी देश दक्षिण सुडानमा भागेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। सन् 2023 अप्रिलमा सुडानको सेना र प्रतिद्वन्द्वी अर्धसैनिक समूहबीच द्वन्द्व सुरु भए यता दशौं हजारको मृत्यु भएको छ र 1 करोड 20 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्। राष्ट्रसङ्घको नयाँ तथ्याङ्क अनुसार पछिल्लो 21 महिनामा जोडा सीमा नाकाबाट 77,000 भन्दा बढी मानिस भागेका छन् र अन्य स्थानबाट पनि दशौं हजार मानिस दक्षिण सुडान प्रवेश गरेका छन्। यो पलायनले कुल संख्या 10 लाख पुर्याएको छ। राष्ट्रसङ्घीय शरणार्थी निकाय UNHCR का अनुसार सीमा पार गर्ने 10 लाख मानिसमध्ये अधिकांश दक्षिण सुडानी नागरिकहरू हुन्। उनीहरू विश्वको सबैभन्दा नयाँ देशमा भएको गृह युद्धबाट पहिले नै भागेका थिए। दक्षिण सुडानमा 10 लाख भन्दा बढी मानिसको आगमन एउटा स्पष्ट र गम्भीर तथ्याङ्क हो र यसले वास्तवमा यो संकटको बढ्दो परिणामलाई देखाउँछ। UNHCR का साना अब्दुल्ला ओमेरले भने, दक्षिण सुडानका जनताले असाधारण उदारता देखाउँदैछन्, आवश्यकतामा परेकाहरूलाई स्वागत गर्दै र आफूसँग भएका सीमित स्रोतहरू बाँड्दैछन्, तर उनीहरूले यो विशाल जिम्मेवारी एक्लै बोक्न सक्दैनन्। संयुक्त राष्ट्रसङ्घको संयुक्त वक्तव्यले दक्षिण सुडानमा स्वास्थ्य सेवा, पानी र आश्रय जस्ता स्रोतहरू खतरनाक रूपमा अत्याधिक तनावग्रस्त भएको चेतावनी दिँदै विस्थापित मानिसहरू र उनीहरूलाई आश्रय दिने समुदायहरू दुवैका लागि थप सहयोगको आह्वान गरेको छ। अब अमेरिकामा साउदीले कानुनी सुधार भएको खण्डमा 6 खर्ब अमेरिकी डलर लगानी गर्ने बारेको खबर, साथै अमेरिकाका 5 खर्बका सरसामान किन्ने प्रतिबद्धता साउदी अरबले जनाएको छ। अमेरिकी च्यानल फक्स न्युजका अनुसार साउदी अरेबियाका राजकुमार मोहम्मद बिन सलमान र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फोन संवादमा यस्तो कुरा भएको हो। साउदीको सरकारी समाचार एजेन्सीका अनुसार कानुनी सुधार भएमा अभूतपूर्व आर्थिक समृद्धि आउने भनेर सलमानले छलफल गरेका थिए। साउदी अरेबियाले ट्रम्पका ज्वाइँले खोलेको एक व्यापारिक क्षेत्रमा 2 अर्ब अमेरिकी डलर लगानी गरिसकेको फक्सले उल्लेख गरेको छ। आफ्नो गोपनीयता भङ्ग गरेको भन्दै बेलायती राजकुमार ह्यारीको तर्फबाट दायर भएको मुद्दामा बेलायती ट्याब्लोइड अखबार दि सनले मुद्दा मिलाउन तयार भएको प्रसङ्ग। मुद्दा मिलाउन माफी र आर्थिक क्षतिपूर्ति दिने बताइएको छ। समाचार अनुसार दि सनले समाचारमा माफी मागेको छ भने भारी मात्रामा क्षतिपूर्ति तिर्ने भएको छ। ह्यारीका वकिल डेभिड सेररबोनले क्षतिपूर्ति भारी तिर्न लागेको सार्वजनिक गरेका छन्। जर्मनीको विश्व च्यानल DW का अनुसार भारी मात्रामा क्षतिपूर्ति र रकम दिने भनिए तापनि अङ्क खुलाइएको छैन। फोन ह्याक गरिएको, अनावश्यक गोपनीयता भङ्ग गरेको र निजी स्थानलाई धेरै दुरुपयोग गरेको जस्ता कुरामा दि सन दोषी देखिएको हो। ह्यारीले सन् 1996बाट सन् 2011 सम्म ह्यारी बारेमा लिएका सबै सूचनाहरू गैर कानुनी माध्यमबाट लिएको आरोप लगाएका थिए। अब आफ्नो ज्यान बचाउने एक कमान्डरलाई डोनाल्ड ट्रम्पले सेक्रेट सर्भिसका प्रमुख बनाएको खबर। अमेरिकाको पेन्सिल्भेनियामा चुनावी र्यालीका क्रममा जुलाई महिनामा डोनाल्ड ट्रम्पको हत्या प्रयास भएको थियो। भाग्यवश सो घटनामा आक्रमणकारीले हानेको गोलीले ट्रम्पको कानलाई छोएर मात्रै गयो। सो घटनामा ट्रम्पको सुरक्षामा खटिएका सेक्रेट सर्भिसका कमान्डो मध्ये एक सिन कुर्रानलाई ट्रम्पले अमेरिकाको गोप्य सेवाको निर्देशक बनाएका छन्। उक्त घटना लगत्तै ट्रम्पलाई घेरेर सुरक्षित रूपमा बाहिर निकाल्ने कमान्डो मध्ये कुर्रान पनि एक थिए। आक्रमणकारीले हानेको गोलीबाट आफूलाई बचाउन ज्यानै जोखिममा राखेर कुर्रानले आफ्नो निर्भीक साहसलाई प्रमाणित गरेको ट्रम्पले एउटा विज्ञप्तिमा भनेका छन्। कुर्रानले अमेरिकाको सेक्रेट सर्भिसलाई पहिलाको भन्दा बलियो बनाउँछन् भन्नेमा आफ्नो पूरा विश्वास रहेको पनि ट्रम्पले भनेका छन्। ट्रम्पमाथि आक्रमण भएपछि सेक्रेट सर्भिसको निकै आलोचना भएको थियो। त्यसपछि सेक्रेट सर्भिसका तत्कालीन निर्देशक किम्बर्ली चिटलले राजीनामा दिएकी थिइन्। त्यसयता रोन रोबेले सोको कार्यवाहक निर्देशकको कार्यभार सम्हालिरहेका छन्। अब कुर्रानले रोबेलाई स्थापित गर्नेछन्।
अब भारतमा भएको भयानक रेल दुर्घटनाको खबर। भारतमा भयानक रेल दुर्घटनामा 4 नेपाली सहित 13 जनाको ज्यान गएको छ। महाराष्ट्रमा रहेको जलगाउँमा रेल दुर्घटना भएको हो। हिजो लखनऊबाट मुम्बई जाँदै गरेको पुष्पक रेल जलगाउँमा दुर्घटना हुँदा 13 जनाको ज्यान गएको हो। दुर्घटनामा परेर 40 भन्दा धेरै घाइते भएका छन्। बुधबार पुष्पक एक्सप्रेस रेलको एक डब्बामा आगो लागेको अफवाह फैलिएका कारण भागदौड हुँदा विपरीत दिशाबाट आएको कर्नाटक एक्सप्रेस रेलले ठक्कर दिँदा यात्रुहरूको मृत्यु भएको थियो। अधिकारीहरूका अनुसार रेलमा आगो लागेको हल्ला फैलिएपछि एक यात्रुले इमर्जेन्सी रूपमा रेल रोक्नका लागि प्रयोग गरिने सिक्री तानेका थिए। त्यसपछि रेल रोकिन साथ यात्रुहरू ओर्लिएर अर्को लिक भएको तर्फ भागेका थिए। त्यही क्रममा विपरीत दिशाबाट आएको कर्नाटक एक्सप्रेस रेलले उनीहरूलाई ठक्कर दिएको थियो, जसमा ज्यान गुमाउने मध्ये 4 जना नेपाली रहेका छन्। विश्व समाचारको अन्त्यमा अमेरिकामा फेरि फैलिएको आगलागीको खबर। अमेरिकाको लस एन्जलस क्षेत्रमा फेरि डढेलोले उग्र रूप लिएको छ। आगोको जोखिम क्षेत्रमा रहेका हजारौं व्यक्तिहरूलाई फेरि पनि सुरक्षित स्थानमा सारिएको छ। आगो अहिले लागेको कास्टिक तलाउ नजिकको पहाडी क्षेत्रमा हो। यसको नजिकमा धनीहरूको बस्ती र स्कुलहरू छन्। डढेलोले 8000 एकड भन्दा धेरै क्षेत्र जलाइसकेको छ। तीव्र हावा र सुक्खा झाडीका कारण डढेलो फैलिन मद्दत पुगिरहेको छ। यद्यपि यो डढेलोले अहिलेसम्म कुनै पनि घर वा संरचनामा क्षति पुगेको छैन, तर 19,000 व्यक्तिले आफ्नो घर छाडेर भाग्नु परेको छ। यस अघि पनि लस एन्जलस क्षेत्रको प्यासिफिक प्यालिसेड्स क्षेत्रबाट डढेलो फैलिएको थियो। यो डढेलोले लस एन्जलसको सहरी क्षेत्रको ठूलो हिस्सा सखाप पारेको थियो। डढेलोको चपेटामा परेर 28 जनाको मृत्यु भएको थियो भने अझै 1.5 दर्जन मानिस बेपत्ता छन्। सो आगलागीमा हजारौं घर जलेका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।